बिहान चाँडो उठ्न यसो गरौँ। प्राय सबैको घरमा बिहान छिटो उठ्नुपर्छ भन्ने उर्दी हुन्छ, तर कोही कोहीको ढिलोसम्म सुत्ने बानी हुन्छ। कतिपय मानिस त बिहान 10 बजेसम्म सुतिरहन्छन्। त्यस्ता कतिपय मानिस बिहान छिटो उठ्न पाए हुन्थ्यो भन्ने सोच्छन्, तर त्यसो गर्न भने सक्दैनन्। अझ कसैले उनीहरूलाई उठाउन खोज्यो भने केही बेर अझै सुत्छु भन्ने उत्तर दिन्छन् र अर्कोतिर फर्केर निदाउँछन्। आज हामी कसरी बिहान छिटो उठ्न सकिन्छ भन्ने केही टिप्स हजुरहरूलाई बताउन गइरहेका छौँ। राति चिया वा कफी नपिउने। यदि बिहान छिटो उठ्ने मन छ भने अबेर खाना खानु हुँदैन। खास गरी राति अबेर चिया वा कफी खाने बानी छ भने त्यो खराब हो। त्यसले निन्द्रा भगाउँछ अनि राति निन्द्रा नपरेपछि बिहान छिटो उठ्न सम्भव नै हुँदैन। सुत्ने बेला फोन नचलाउने। सुत्नुभन्दा कम्तीमा 2 घण्टा पहिले फोन चलाउन बन्द गरेमा राम्रो निन्द्रा पर्छ। मस्त निन्द्रा परेपछि बिहान छिटो उठ्न समस्या हुँदैन। यदि अबेरसम्म मोबाइल चलाएर बसियो भने निन्द्रा आउँदैन र बिहान उठ्न पनि गाह्रो हुन्छ। समय तय गर्ने। यदि बिहान छिटो उठ्नु छ भने राति पनि समयमै सुत्नुपर्छ। स्वस्थ मानिसलाई 7-8 घण्टा निन्द्रा अवश्य हुन्छ। त्यसैले 8 बजेभित्र उठ्नु छ भने बेलुका 10 बजेसम्म सुत्नु उपयुक्त हुन्छ। उठेपछि यस्तो गरौँ। बिहान छिटो उठेपछि पर्दा खोलेर वा बत्ती बालेर उज्यालो बनाउनुपर्छ, जसका कारण फेरि निन्द्रा आउँदैन। यदि कोठामा अँध्यारो भइराख्यो भने बिउजेपछि पनि निन्द्रा आउन सक्छ। सम्भव हुन्छ भने उठेपछि व्यायाम गर्नु स्वास्थ्यको हिसाबले निकै लाभदायक हुन्छ। बाहिर निस्कन सम्भव नभए कतिपय व्यायाम कोठामै बसेर पनि गर्न सकिन्छ। यसबाहेक सुत्दा अलिक सहज हुने खालको कपडा लगाउनुपर्छ, जसका कारण छिटो निन्द्रा लाग्छ। मनमा अनेक कुरा खेलाउने बानीले पनि निन्द्रा बिथोल्न सक्छ। त्यसैले धेरै सोच्ने बानी पनि हटाउनु आवश्यक छ।